विगतका वर्षहरूमा यो दशैंको अवसरमा हामीले सर्वसाधारणलाई पङ्क्तिबद्ध बनाइकन नयाँ नोट वितरण गर्ने, नयाँ नोटको सटै सुविधा उपलब्ध गराउने व्यवस्था गर्थ्यौँ र यो एउटा किसिमको प्रचलनको रूपमा स्थापित पनि भएको थियो। तर यो आर्थिक वर्ष यो दशैं, यो वर्षको दशैं हेर्ने हो भने हामी अलिकति जटिल परिस्थितिमा यो वर्षको दशैं मनाइरहेका छौँ। कोभिड सङ्क्रमण व्यापक रूपमा बढिरहेको छ। कोभिड सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नका लागि पनि विगतका वर्षहरूमा जसरी हामीले पङ्क्तिबद्ध बनाइकन सर्वसाधारणलाई नयाँ नोट सटाइको सुविधा उपलब्ध गराउँथ्यौँ, त्यो अहिले गर्न सकिने अवस्था छैन। अन्य बैंक तथा वित्तीय संस्थाहरूमा समेत यो सङ्क्रमण बढिरहेको देखिएको छ, त्यहाँका कर्मचारीहरू सङ्क्रमित भएको देखिरहनु भएको छ। यस्तो अवस्थामा हामीले सर्वसाधारणलाई समेत पङ्क्तिबद्ध बनाइकन नयाँ नोट सटाइ गर्न थाल्यौँ भने त्यसले झन् यो जोखिम बढाउने, कोभिड सङ्क्रमण झन् बढाउने जोखिम बढ्छ। त्यो कारणले गर्दा पनि यो वर्ष हामीले यो नयाँ नोट सटाइ गर्ने जुन सुविधा छ त्यो सुविधालाई निरन्तरता दिन नसकेका होइन। अब बैंक तथा वित्तीय संस्थाहरूले पनि पङ्क्तिबद्ध बनाइकन नयाँ नोटकै लागि भनिकन त उहाँहरूले बाँड्न सक्नुहुन्न, तर स्वाभाविक रूपमा सर्वसाधारणले बैङ्कमा रहेको आफ्नो खाताबाट रकम झिक्दा अथवा एटिएमबाट रकम झिक्दा केही नोटहरू नयाँ, केही नोटहरू प्रयोगमा आइसकेका नोटहरू त स्वाभाविक रूपमा हुन्छन्, तर नयाँ नोट नै भनिकन यो वर्ष दिने व्यवस्थालाई अहिलेको जुन जटिल परिस्थिति छ त्यसको कारणले निरन्तरता दिन सकिने अवस्था छैन। त्यही कारणले नेपाल राष्ट्र बैंकले अहिले दिन सकिँदैन भनेर निर्णय गरेको।
बाल हुने र पूर्ति हुने।
मलाई त हेरे हेरे भयो, तपाईँहरू अब यति दुःख गर्नुभयो, लान एउटा लगेँ मैले।
म छु। मैले देखेँ।